संविधान सभाले नयाँ संविधान विधेयक पारित गरेसँगै निजी क्षेत्र उत्साहित भएको छ। लामो समयदेखि नयाँ संविधान आउने निश्चित भएपछि निजी क्षेत्र उत्साहित बनेको छ। तर निजी क्षेत्रले लगानीको वातावरण हुनुपर्ने र निजी क्षेत्रलाई कुनै पनि बहानामा अंकुश लगाउन नहुने धारणा राखेका छन्। संविधानमा सजाइएका समाजवाद जस्ता शब्दहरूले लगानीकर्ताहरूलाई उत्साहित गर्न नसक्ने उद्यमी व्यवसायीहरूको ठहर छ। एक रिपोर्ट।
विभिन्न राजनीतिक मुद्दा, संघीयता, सीमाङ्कन विवाद, नेपाल बन्द, मधेस बन्द, चक्काजाम जस्ता घटनाहरूले थला पर्दै आएको नेपालको अर्थतन्त्र संविधान सभाले नयाँ संविधान पारित गरेपछि आर्थिक तथा निजी क्षेत्रमा उत्साह थपिएको छ। निजी क्षेत्रले नयाँ संविधान जारी भएपछि आर्थिक स्वतन्त्रता र लगानीको वातावरण हुनुपर्ने माग गरेको छ। लगानीको वातावरण र आर्थिक स्वतन्त्रता नभएसम्म लगानी वृद्धि हुन नसक्ने उद्यमी व्यवसायहरूको माग रहेको छ। बिहिबार शेयर बजार ओह्रालो लागेको छ। संविधान सभाबाट संविधान पारित भएको भोलिपल्टको शेयर बजारमा खासै उत्साह देखिएन। संविधान जारी भएको भोलिपल्ट शेयर कारोबारमा 6.79 अङ्कले शेयर बजार घटेर 1196 अङ्कमा कायम रहेको छ। लगानीकर्ताहरूमा अझै पनि अन्यौलता देखिएको छ। लगानीकर्ताहरू अझै पनि विश्वस्त हुन सकेको देखिँदैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले नयाँ संविधान जारी हुने विषयले निजी क्षेत्र उत्साहित भएको बताउनुभयो। अध्यक्ष मुरारकाले निजी क्षेत्रको लगानी र आर्थिक स्वतन्त्रतामा कुनै पनि बहाना र न्युमा हस्तक्षेप गर्न नहुने बताउनुभयो।
संविधान पश्चात अर्को एउटा उत्साह चाहिँ पक्कै पनि थपिएको छ र त्यो उत्साह अनुसार लगानी चाहिँ आउला।
सरकारले खुला बजार र उदार अर्थतन्त्रको मर्म र भावनालाई समेट्न सक्नुपर्छ भन्ने निजी क्षेत्रको माग रहेको छ। कुनै पनि राजनीतिक बहाना र शर्त राखेर निजी लगानीलाई निरुत्साहित गर्न नहुने उद्यमी व्यवसायहरूको माग रहेको छ। नेपालको अर्थतन्त्रमा पछिल्लो समय निजी क्षेत्रको भूमिका कमजोर देखिएको छ। नेपालको अर्थतन्त्रमा वार्षिक 2100 अर्ब 24 करोडको कुल ग्राहक उत्पादन जीडीपी रहेको छ, जसमा औद्योगिक क्षेत्रको जीडीपीमा 6% मात्र योगदान रहेको छ। विकसित देशहरूमा अर्थतन्त्रमा 20% भन्दा बढी जीडीपीमा योगदान हुने गरेको छ। नेपालको अर्थतन्त्रमा पटक पटक हुने बन्द, हडताल, चक्काजामबाट कुल ग्राहक उत्पादनलाई असर पार्ने गरेको छ। नेपालको अर्थतन्त्रमा अहिले रेमिटेन्सले ठूलो हिस्सा लिएको छ। नेपाली युवा दैनिक करिब 2000 भन्दा बढीको हाराहारीमा विदेशिने गरेका छन्। तथ्याङ्क विभागलाई आधार मान्ने हो भने पनि नेपालको कुल जनसङ्ख्या मध्ये युवा वर्गको जनसङ्ख्या सबैभन्दा बढी रहेको छ। सबै पक्ष र समूहलाई संविधानमा समेट्नुपर्ने धारणा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको छ। सरकारले सन् 2022 सम्ममा नेपाल अल्पविकसित मुलुकहरूबाट विकासोन्मुख मुलुकमा पुग्ने लक्ष्य लिएको छ। त्यसको लागि नेपाल सरकारको आर्थिक वृद्धि दर 8% सम्म हुनुपर्छ। अहिले नेपालको आर्थिक वृद्धि दर सामान्यतया 5% को हाराहारीमा मात्र सीमित रहेको छ। नयाँ संविधानले दिएको राजनीतिक स्वतन्त्रतालाई आर्थिक क्षेत्रमा बदल्न सक्नुपर्छ।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसे यति बेला हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवराज, स्वागत छ। र लामो समयदेखि राजनीतिक सङ्क्रमणकाल र राजनीतिक सङ्क्रमणले निम्त्याएको बन्द हडताल जस्ता यस्ता विकृति विसङ्गतिहरूले हाम्रो उद्योग धन्दा त्यसै गरी अर्थतन्त्र थिलथिल परेको छ, जसका कारण दिनहुँ जसो झन्डै 2000को सङ्ख्यामा हाम्रा युवाहरू विदेशिन्छन्, दिनहुँ हाम्रा उद्योग धन्दाहरू बन्द भएका छन्, नयाँ उद्योग धन्दा खुल्न सकेका छैनन्। अब यो संविधान निर्माणपछि चाहिँ ती युवाहरूले रोजगारी पाउँछन् या पाउँदैनन्, यस्ता नयाँ उद्योग धन्दा खुल्छन् खुल्दैनन् भन्ने चासो हो। उद्योगी व्यवसायीहरूले चाहिँ यो संविधानले त्यस्तो बाटो खुल्छ कि खुल्दैन, के भन्छन् उनीहरू?
विकास निश्चित रूपमा नयाँ संविधान आउने अपेक्षामा औद्योगिक व्यवसायहरू उत्साहित बनेका छन्, तर उनीहरूको उत्साहमा कता कता आशंका पनि देखिएको छ। निजी क्षेत्रलाई विश्वासको वातावरण हुनुपर्छ, लगानी मैत्री वातावरण हुनुपर्छ भनिरहेका छन् र निजी क्षेत्रको योगदान घट्दै गएको अवस्था पनि छ पछिल्लो पटक राजनीतिक अस्थिरताको कारणले गर्दा। र नयाँ संविधान आइसकेपछि अब बन्ने सरकारले औद्योगिक व्यवसायलाई विश्वासमा लिएर आर्थिक विकासमा केन्द्रित हुन सक्नुपर्छ र आर्थिक वातावरण र लगानी गर्ने वातावरण हुन सक्यो भने मात्र हामी कहाँ विदेशी वा यी भित्रका लगानीहरू पनि आउन सक्छन्। नत्र अहिलेको अवस्था के छ भने अहिले पनि संविधानको प्रारम्भिक मस्यौदामा समाजवाद भन्ने शब्द राख्यो र समाजवाद शब्दको विषयमा निजी क्षेत्रको आपत्ति रहेको छ अहिले पनि। र यद्यपि समाजवाद शब्द राखिएको छ र समाजवाद शब्द राखिए पनि निजी क्षेत्रलाई विश्वासमा लिन सक्नुपर्छ भन्ने धारणा उहाँहरूको रहेको छ।
अहिलेको तत्कालको हाम्रो आवश्यकता भनेको लगानीको वातावरण निर्माण गर्ने तत्काल रूपमा र जुन औद्योगिक व्यवसायहरू छ जसले चाहिँ आफ्नो उद्योग धन्दाहरू बन्द गरेर बस्नु परेको अवस्था छ, दिनौँ घाटा खेपिरहेका छन्, उनीहरूले फेरि आफ्नो उद्योग खोल्न सक्छ कि सक्दैनन्, अर्को उद्योग स्थापना गर्न सक्छ कि सक्दैनन् र रोजगारीको सिर्जना गर्न सक्छ कि सक्दैनन्, यो संविधानले त्यो वातावरण निर्माण गर्न सक्छ कि सक्दैन?
विकास, पछिल्लो आँकडालाई हामीले केलाउने हो भने जिडिपीमा औद्योगिक क्षेत्रको योगदान घट्दै गएको छ। कुल अर्थतन्त्रमा जिडिपीमा 2124 करोडको जिडिपीमा अहिले हाम्रो औद्योगिक क्षेत्रको योगदान 6%मा सीमित रहेको छ, जबकि विकसित मुलुकहरूको औद्योगिक क्षेत्रको योगदान 20%भन्दा बढी रहने गर्छ। यो यद्यपि सबैलाई थाहा छ यो विषयमा र अर्थविदहरूलाई पनि थाहा छ र हामी कहाँ के देखिएको छ भने औद्योगिक धन्दाहरू बन्द हुँदै गइरहेका छन्, उद्योगहरू बन्द हुँदै गइरहेको छ। देशको कुल अर्थतन्त्रमा जिडिपी अथवा उद्योगको योगदान घट्दै गइरहेको छ। यस आधारमा हामी के भन्न सक्छौँ भने औद्योगिक व्यवसायलाई लगानी गर्ने वातावरण, लगानी मैत्री वातावरण हुन सक्यो र उहाँहरूको लगानी आउन सक्यो भने मात्र उद्योग धन्दाहरू बढ्न सक्छ। र अहिले पनि हामी कहाँ बेरोजगारीको दर बढिरहेको छ र दैनिक झन्डै 2000को हाराहारीमा युवा शक्ति विदेश पलायन भइरहेको अवस्था छ र हाम्रो रेमिटेन्सले चलेको अर्थतन्त्र छ र हाम्रो आयातित अर्थतन्त्र छ र हाम्रो निर्यात व्यापार ठप्प भएको छ, उद्योग धन्दाहरू बन्द भइरहेको अवस्था छ। मधेस बन्द जुन अहिले मधेसमा लगातार एक महिनाभन्दा बढी समयदेखि बन्द भइरहेको छ, त्यो बन्द रोकिएको अवस्था छैन र मधेस बन्दको कारणले गर्दा पनि 2000को सङ्ख्यामा उद्योगहरू बन्द भइरहेको छ र यसरी मधेस केन्द्रित आन्दोलनलाई पनि सरकारले सम्बोधन गर्न सकिरहेको छैन भनेदेखि अर्कोतर्फ लगानीकर्ताहरूको अझै पनि विश्वास जित्न सकिरहेको अवस्था चाहिँ छैन। किन भन्दाखेरि हामीले लगानीकर्तालाई, निजी क्षेत्रलाई अझै पनि विश्वासमा लिन सकेनौँ भने भोलि पनि हाम्रो निजी क्षेत्र उत्साहित हुन सक्दैन र आज निजी क्षेत्रले जुन उत्साह देखाएको छ त्यो उत्साह आर्थिक क्षेत्रमा रूपान्तरण हुन सकिरहेको अवस्था छैन। अझै पनि हामीले हेऱ्यौँ सेयर कारोबारलाई अझ पनि हामीले हेर्न सक्छौँ, सामान्य लगानीकर्ता पनि उत्साहित भएको देखिएन, जबकि संविधान सभाले नयाँ संविधान पारित गरेको भोलिपल्ट हाम्रो सेयर कारोबार माथि उठ्न सकेको छैन, घटेको अवस्था छ।
नवराज, यो सेयर कारोबार माथि उठ्न नसक्नुको कारण के हो?
सेयर कारोबारलाई पनि एउटा अर्थतन्त्रको मापदण्ड चाहिँ मानिन्छ, तर आज हामीले चाहिँ सेयर कारोबारलाई केलाउने हो भने झन् सेयर कारोबारमा गिरावट पो आएको छ। र आज दिनभरमा के आशा थियो, बिहान के अपेक्षा थियो भने सर्किट ब्रेक लाग्छ, धेरै लगानीकर्ताहरू सेयर किन्न आतुर छन् भन्ने देखिएको थियो। योबाट के देखिन्छ भने संविधान सभाले जसरी आर्थिक क्षेत्रमा स्वतन्त्रता दिन सक्छ कि सक्दैन, राजनीतिक झिनाझम्टी भइरहन्छ अथवा आर्थिक स्वतन्त्रतामा कतै हस्तक्षेप हुने हो कि भन्ने अझै पनि आशंका छ। अझै पनि केही असन्तुष्ट पक्षहरू बाहिर छन्, त्यो असन्तुष्ट पक्षलाई राजनीतिक दलले मूलधारमा ल्याउन सक्यो भने मात्र आर्थिक स्वतन्त्रता र निजी क्षेत्रको लगानी गर्ने वातावरण बन्छ। यही कारणले होला सायद
र नवराज, कि सन् 2022 सम्ममा हामी अल्पविकसित मुलुकबाट विकास उन्मुख मुलुकमा जाने एउटा लक्ष्य लिएका छौँ हामीले र हाम्रो अहिले वृद्धि दर, आर्थिक वृद्धि दर 5% मात्र छ र यसका लागि 8% पुर्याउनु पर्छ। हामी अब 8% पुर्याएर सन् 2022 सम्ममा विकास उन्मुख मुलुकमा दर्ज हुन सक्छौँ?
विश्वास अहिलेको विकास अहिलेको अवस्थालाई हामी के भन्न सक्छौँ भन्दाखेरि हाम्रो सन् 2022मा हामीले जुन आर्थिक वृद्धि दर 8%मा लैजाने भनेका छौँ, अहिले सरसर्ती हेर्ने हो भने केही वर्ष यतादेखि हाम्रो 4 देखि 5%को आर्थिक वृद्धिदरको अवस्था छ। यो अवस्था भनेको सामान्य अवस्था हो र हामीले सन् 2022सम्म अल्पविकसित देशबाट विकसित देशको दाँजोमा हामी पुग्ने हो भने हाम्रो आर्थिक वृद्धि दर बढ्नुपर्छ। यसको लागि लगानीको वातावरण हुनुपर्छ, उद्योग धन्दाहरू आउनुपर्छ र विदेशी लगानीकर्ताहरू पनि आउनुपर्छ। यसो भयो भने लगानी आउन सक्यो भने मात्र हाम्रो आर्थिक वृद्धि बढ्न सक्छ। र हामीले सामान्य रूपमा हेर्दा पनि अहिले पनि 4 देखि 5%को छ। भर्खरै मात्रै विश्व ब्याङ्क र एडिबीले पनि नेपालको आर्थिक वृद्धि दर अब 4 देखि 5%को मात्रै हाराहारीमा रहन्छ, बढ्न सक्दैन भनिसकेको छ। यो अवस्थालाई हेर्दा दात्री निकायले यहाँको बन्द हडताल र राजनीतिक गतिरोधलाई के हेरिरहेको छ भने यो राजनीतिक गतिरोध कायम रहिरह्यो भने नेपालको आर्थिक वृद्धि दर र यहाँले भन्नुभएको जस्तो हाम्रो सन् 2022सम्मको हाम्रो लक्ष्य हासिल हुन सक्दैन। त्यसकारणले राजनीतिक दलहरूले अब राजनीतिक उपलब्धि त हासिल भयो, अब जनतालाई आर्थिक रूपान्तरमा लैजान सक्नुपर्छ। उहाँहरूले भने जस्तो हामी आर्थिक समृद्धितर्फ लैजान सक्नुपर्छ र जनताले राजनीतिक स्वतन्त्रता पाइसकेका छन्, अब जनताले बिहान बेलुका काम गरेर खाने वातावरण हुनुपर्छ र रोजगारी देशभित्र सिर्जना हुनुपर्छ।
पक्कै पनि नवराज, धन्यवाद यहाँको मेहनतको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट नवराज चालिसे र हामीले मेन न्युजमा कुरा गऱ्यौँ, आर्थिक विश्लेषण गरेका थियौँ।